किया परिवर्तन, प्रेम शांति सिखा के बदला सभी का जीवन। आदिदेव प्रजापिता श्री बोलते हरिओम। ब्रह्मा मुख से मधुर वाणी बोलते हरिओम। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। सोहनी सूरत मोहनी मूरत ज्ञान के मोती, भव्य मुख पर चंद्रमा सी चमकती ज्योति। दिव्य दर्शन दिव्य वाणी बोलते हरिओम। ब्रह्मा मुख से मधुर वाणी बोलते हरिओम। ब्रह्म से शिव बाबा पधारे। ओम ओम। विश्व में थी पाप की जब घटा छाई, तब विभूति आप जैसी धरती पे आई। एक तार में बंध के सारे बोलते हरिओम। ब्रह्मा मुख से मधुर वाणी बोलते हरिओम। ब्रह्म से शिव बाबा पधारे बोलते हरिओम। ब्रह्मा मुख से मधुर वाणी बोलते हरिओम। ब्रह्म से शिव बाबा पधारे। ओम ओम ओम।
ओम शान्ति। ओम।
शान्ति। ओम शान्ति। आज 2078 पौष 8 गते बिहीबार, 23/12/2021, बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, यो सुन्दर कल्याणकारी संगम युग हो। यो सुन्दर कल्याणकारी संगम युग हो, जसमा स्वयं बाबा आएर पतित दुनियालाई पावन बनाउनुहुन्छ। मीठे बच्चे, यो सुन्दर कल्याणकारी संगम युग हो, जसमा स्वयं बाबा आएर पतित दुनियालाई पावन बनाउनुहुन्छ। प्रश्न छ, संगम युगमा जब बाबा आउनुहुन्छ, संगम युगमा जब बाबा आउनुहुन्छ, उहाँबाट कुन चाहिँ इसारा मिल्छ? संगम युगमा जब बाबा आउनुहुन्छ, उहाँबाट कुन चाहिँ इसारा मिल्छ? संगम युगमा जब बाबा यो सृष्टिमा आउनुहुन्छ, ब्रह्मा बाबाको तनमा प्रवेश गर्नुहुन्छ, हामी सबै आत्माहरूलाई ज्ञान दिनको लागि आउनुहुन्छ, त बाबाबाट हामीलाई के इसारा मिल्छ? हामीलाई मात्र के, सबैलाई के इसारा मिल्छ होला?
यस पुरानो सृष्टिको अन्त्य गर्न आउनुहुन्छ। यस पुरानो सृष्टिको अन्त्य गर्न आउनुहुन्छ।
त इसारा के मिल्छ? के इसारा मिल्छ?
पुरानो सृष्टि पतित
इसारा मिल्ने भनेको कुरो अब थाहा लाग्छ सबैलाई।
पुरानो सृष्टि विनाश हुँदैछ।
यो कुम्भको मेला थुप्रिएर गर्छन्।
अच्छा, बाबाको उत्तर छ, यस पुरानो दुनियाँको अन्त्य हुने इसारा सबैलाई मिल्छ। यस पुरानो दुनियाँको अन्त्य हुने इसारा सबैलाई मिल्छ, किनकि बाबा आउनुहुन्छ नै पतित सृष्टिको अन्त्य गर्न। बाबा किन आउनुहुन्छ? यो पतित दुनियाँ, पतित सृष्टिलाई अन्त्य गर्नको लागि बाबा आउनुहुन्छ। र बाबाले हामी सबै आत्माहरूलाई ईश्वरीय ज्ञान, राजयोगको शिक्षा दिएर पावन बनाएर घर पनि लैजानुहुन्छ। त अब यो दुनियाँको अन्त्य हुने इसारा सबैलाई मिल्छ। सबैको बुद्धिमा आउँछ, सबैलाई थाहा लाग्छ, सबैले जान्ने छन् कि अब यो सृष्टि पुरानो खतम हुन्छ, अब नयाँ दुनियाँ आउनेवाला छ। किनकि बाबा आउनुहुन्छ नै पतित सृष्टिको अन्त्य गर्न, त्यसैले विनाशको साक्षात्कार पनि हुन्छ। जब शिव बाबाले ब्रह्मा बाबालाई सुरु सुरुमा साक्षात्कार गराउनु भयो नि, प्रवेशता त पछि भयो। हेर्नुहोस्, प्रवेशता हुनुभन्दा पहिला साक्षात्कार भयो। त बाबालाई पहिला के साक्षात्कार भयो? सबभन्दा पहिला थाहा छ हैन?
सबभन्दा पहिला पुरानो दुनियाँको विनाशको साक्षात्कार भयो।
विनाश।
बुझ्नुभयो नि? अब अर्को पटक सोद्धाखेरि बिर्सिनु त होला फेरि। यत्रो वर्षदेखि पढाए पढाएन, पहिला बाबालाई के साक्षात्कार भयो भन्दा भन्न सक्नुहुँदैन, बिर्सिया बिर्सी। बुद्धि रूपी झोलीमा अडिएन।
चिप्लिन्छ चिप्लिन्छ।
झोलीमा पुवाल छ भने टाल्नु पर्यो, फोहोर मैला छ भने सफा गर्नु पर्यो। फोहोर मैला भयो भने अडिँदैन, होइन?
चिप्लिन्छ
फोहोर मैला भयो भने अब फोहोर मैला भनेको व्यर्थ व्यर्थ सङ्कल्प विकल्प देहधारीको याद हो कि होइन? त्यो फोहोर मैला त हो नि। अब फोहोर भाँडामा दुध हाल्यो भने के हुन्छ? फोहोरै त हुन्छ, त्यो खान लायक हुँदैन। हाम्रो बुद्धि नै फोहोर छ भने ज्ञान जति हाल्यो भने फेरि अडिँदैन, होइन? यहाँ कहिलेकाहीँ बाबाले भन्नुहुन्छ कहीँ पुवाल सुवाल छ कि हेर भन्नुहुन्छ। पुवाल भनेको अब बुद्धि कहाँ भड्किरहेछ, देह, देहको वस्तु, व्यक्ति, वैभव सब दुनियाँतर्फ आकर्षित भएको छ भने छेद छ, होइन? फेरि अडिँदैन। त्यही भएर अनि केही केही कुरा बेसिक कुराहरू त यसो फटाफट भन्न सक्ने नै हुनु पऱ्यो क्या हामी सबै। लौकिक दुनियाँका कुराहरू कति फटाफट भन्न आउँछ, होइन? त बाबालाई सबभन्दा पहिला विनाशको साक्षात्कार भयो। पुरानो दुनियाँ पश्चिमी देशहरूमा बम्सहरू गिरेका छन्, जबकि त्यति बेला एटमिक बम्स मिसाइल्स बनेकै थिएनन्। हेर्नुहोस्, आजभन्दा 85 वर्ष पहिला। अब यता सिभिल वार भइरहेको छ भारतमा, यता पूर्वी देशहरूमा मान्छे आपसमा लडेका छन्, रगतको नखोलो बगेको छ, उतापट्टि कहीँ ज्वालामुखी फाटेको छ, कहीँ मुसलधार पानी परेको छ, कहीँ बम पड्केका छन्। त्यो सब बाबाले पहिल्यै देख्नुभयो। अनि बस करो प्रभु, अब मुझसे सहन नहीं होता, ब्रह्मा बाबाको मुखबाट निस्केको थियो। जब विनाशको साक्षात्कार भयो त्यसपछि फेरि नयाँ दुनियाँको साक्षात्कार बाबाले गराउनु भयो। आकाशबाट सिताराहरू धरतीमा आएका छन्, सुन्दर राजकुमार राजकुमारी बनेका छन्। दैवी दुनियाँ। त त्यो दैवी दुनियाँ बाबाले देखाउनु भयो। देखाएपछि त्यो शक्तिले के भन्यो बाबाले, शिव बाबाले त्यति बेला प्रवेश त भइसकेको थिएन। त्यो शक्ति पहिला त बाबाले शक्ति भन्नुभएको थियो, शिव बाबा भन्ने पनि थाहा थिएन, होइन? त्यो शक्तिले के भन्यो कि अब तिमीलाई यो नयाँ दुनियाँ, यस्तो दुनियाँ बनाउनु छ, यस्तो सुन्दर, होइन, देवी देवताहरूको दुनियाँ बनाउनु छ। त अब त्यसपछि ब्रह्मा बाबालाई वैराग्य भयो नि त, दुनियाँ अब आफ्नो व्यापारबाट, घर गृहस्थबाट वैराग्य भयो। अब कसरी मैले बनाउने होला, त्यो शक्तिले बनाऊ त भने, होइन, कसरी बनाउन सकिन्छ? बाबालाई चिन्तन चल्न थाल्यो, एकान्तमा गएर मनन गर्न थाल्नुभयो, आफ्नो व्यापारबाट अवकाश लिनुभयो। सबै कुरा पहिले भएपछि बल्ल पछि शिव बाबा प्रवेश गर्नुभएको, साक्षात्कार पहिले भएको, होइन? त पहिला विनाशको साक्षात्कार गराउनु भयो शिव बाबाले कि अब यो पुरानो दुनियाँ के हुनेवाला छ, अन्त हुनेवाला छ, होइन? त बाबा आएपछि यो इसारा सबैलाई मिल्छ कि अब यो दुनियाँ अन्त्य हुनेवाला छ, नयाँ सृष्टि आउनेवाला छ। त्यसैले बाबाले विनाशको साक्षात्कार पनि गराउनु भयो। त बाबा भन्नुहुन्छ, अहिले तिमीले नयाँ दुनियाँको वृक्ष सामुन्ने देखिरहेका छौ। अहिले तिमीले नयाँ दुनियाँको वृक्ष सामुन्ने देखिरहेका छौ। अच्छा, गीत छ, तुम्हें पाके हमने जहां पा लिया, जमी तो जमी आसमान पा लिया। ओम शान्ति। वास्तवमा भन्नुपर्छ रुहानी बच्चाहरूप्रति रुहानी बाबाको गुड मर्निङ, किनकि बच्चाहरूलाई थाहा छ बाबा आउनुहुन्छ नै रातलाई दिन बनाउन। बाबा आउने बित्तिकै सबेरा मर्निङ सुरु हुन्छ, बिहानी सुरु हुन्छ। त बाबाले बच्चाहरूप्रति के भन्नुहुन्छ? Good morning. त हामी बच्चाहरूले पनि बाबालाई बाबा गुड मर्निङ।
बाबालाई गुड मर्निङ, बाबा Good morning.
अब यो सृष्टिको नै बिहानी, यो 24 घन्टाको दिन रातको बिहानी त अब यो त हरेक 24 घन्टामा आइरहेछ हैन, तर अब यो पुरा कल्पको नै बिहानी सुरु भयो बाबा आएपछि। सङ्गम युग भनेको बिहानीको समय हो, प्रभात। कलियुगी रूपी रात सकियो, सतयुगी रूपी दिन अब घाम नहुँदा हुँदै बिहानी जुन समय हुन्छ नि, अलिअलि अब रातो रातो भएको हुन्छ, सूर्य उदय भइसकेको हुँदैन, प्रभात भनिन्छ नि हैन। त प्रभात सुरु भइसक्यो, यो दिन हो, बिहानी हो सङ्गम। यो पनि हिसाब गरिन्छ आखिरमा बाबा आउनुहुन्छ कुन समयमा, तिथि तारिक छ त छैन। बाबा शिव बाबा किनकि कुनै आमाको गर्भबाट जन्म लिने त होइन, प्रवेश गर्ने हो हैन। कुन बेलामा प्रवेश गर्नुहुन्छ थाहै लाग्दैन, कुनै तिथि मिति छैन, कुन समयमा आउनुहुन्छ। अवश्य 12 बजेर 1 मिनेट भएपछि बाबाले यस शरीरमा प्रवेश गर्नुभएको हुनुपर्छ। 12 बजेर 1 मिनेट भएपछि नयाँ दिन सुरु हुन्छ नि त, त्यस बेला शिव बाबाले प्रवेश गर्नुभएको हुनुपर्छ। यो हो बेहदको रात र दिन। तिथि मिति बताउन सकिँदैन। आफ्ना बच्चाहरूसँग नै भन्नुहुन्छ, म आएर रातलाई दिन, नर्कलाई स्वर्ग बनाउँछु अथवा पतित दुनियालाई पावन दुनिया बनाउँछु। समझमा आउँछ बाबा आउनुहुन्छ नै रात्रिमा, शिवरात्रि भनिन्छ नि, आउनुहुन्छ नै रातलाई के गर्नको लागि? दिन बनाउनको लागि। उहाँको कुनै जन्मपत्री छ? शिव बाबाको जन्मपत्री छ? कसैले कुण्डली निकाल्न सक्छ? कुनै ज्योतिषीले? सक्दैन। तिथि, तारिक, समय, बेला, घडी, पलाक नि के के भन्छन् ज्योतिषीहरूले, सबै निकाल्छन्, मान्छेको त होइन। तर शिव बाबाको जन्म कुण्डली निकाल्न सकिँदैन, किनकि शिव बाबा कुनै आमाको कोखबाट जन्मिने होइन। प्रवेश गर्नुहुन्छ, कुन बेला प्रवेश गरे कसैले देख्ने कुरा पनि भएन। अब सूक्ष्म ज्योति स्वरूप प्रवेश गरिसकेपछि बल्ल थाहा हुन्छ। प्रवेश गरिसकेपछि नि कति समयसम्म यो शिव बाबाको प्रवेश त अब नि चिन्नै गाह्रो हो। ब्रह्मा बाबालाई नि पहिला पहिला के भएको यो अचम्म लाग्यो, चिन्न कहाँ सुरुमै एकाएक कहाँ सक्नुभयो त नि, सक्नु भएन नि त। अनि कसरी तिथि मिति निकाल्ने, मिल्यो त मिलेन। पहिला चिन्नै गाह्रो भयो। ब्रह्मा बाबाले नि मलाई अचानक के भयो, यस्तो के भइरहेछ होइन। अब अर्को एउटा कुमारीको तनमा प्रवेश गरेर शिव बाबाले आफ्नो योजना बताउनु भयो ब्रह्मा बाबालाई, तिम्रो शरीरको द्वारा, तिम्रो माध्यमबाट यो दुनियाँ परिवर्तन गर्नु छ, मैले ज्ञान दिनु छ, तिमी ब्रह्मा हौ। कुमारीको तनमा प्रवेश गरेर शिव बाबाले ब्रह्मालाई ब्रह्मा बाबाको पनि परिचय दिनुभयो। अनि पछि ब्रह्मा बाबामा पाठ सुरु भयो। ब्रह्मा बाबामा भन्दा पहिला एउटा कुमारीको तनमा शिव बाबा आउनुभएको थियो। त्यो कुमारीको खुब खातिरी हुन्थ्यो, किनकि शिव बाबाको अलमाइटी अथारिटीको प्रवेशता हैन, यस्तो महान शक्ति ईश्वरको भगवानको प्रवेशता भएको रथ शरीर, अब खुब खातिरी हुन्थ्यो पहिला त हैन। बाबाले हरेक दिन नयाँ वस्त्र लगाएर अब उहाँबाट ज्ञान सुन्ने। अब पछि जब अब त्यो आत्माको शरीरमा आउने पाठ पुरा भयो, ब्रह्माको तनमा शिव बाबाले प्रवेश गर्न थाल्नुभयो। अब त्यो आत्मालाई त अब धेरै खातिरी मानसान पाउने आदत भएको थियो। अब ब्रह्मा बाबाको तनमा शिव बाबाको प्रवेशता हुन थालेपछि त पहिलाको जस्तो मानसान त्यो आत्माले पाएन। त्यो कुमारीले भनौँ, पछि ऊ गयो दुनियाँमा। देख्नुभयो कति विचित्र पाठ छ। बाबाको खेल विचित्र छ, छ कि छैन शिव बाबाको पाठ? त बाबा हुनुहुन्छ यस्तो हुन्छ, त्यस कारणले तिथि मिति निकाल्न सकिँदैन। उहाँको कुनै जन्मपत्री छ? कृष्ण जयन्तीको पनि तिथि मिति केही छैन, किनकि उनलाई धेरै टाढा लगेका छन्। श्री कृष्ण फेरि कहाँ पुर्याइदिए? सतयुगको महाराज कुमार श्री कृष्णलाई द्वापरमा पुर्याइदिए, दुई युग पछि, आधा कल्प पछि पुर्याइदिए, टाढा पुर्याइदिए। उनको नि कुनै तिथि मिति छैन। राति 12 बजे जन्मेको भन्छन्, कहिले कुनै बेला कहिले कुनै बेला मनाएका छन्, हैन? कृष्णको जन्म कहिले भयो? सम्बत तिथि मिति केही छैन, बाँकी केवल रातमा मनाउँछन्। वास्तवमा शिवबाबा आउनुहुन्छ नै कहिले? शिवबाबा कहिले आउनुहुन्छ?
केही समय
शिवबाबा आउनुहुन्छ नै रातमा, कलियुगी रूपी रातमा। बाबा आएपछि बल्ल सङ्गम हुने हो क्या। सङ्गममा बाबा आउने होइन, बाबा आउने कलियुगको अन्त्यमा। शिव बाबा आएपछि सङ्गम सुरु हो। घाम उदय भएपछि पो दिन हुन्छ, दिनमा सूर्य उदय हुन्छ भन्छन् ल। सूर्य उदयसी दिन हुने हो कि दिनमा सूर्य उदय हुने हो? के हो ल भन्नु त? सूर्य उदयपछि दिन हुने हो कि दिनमा सूर्य उदय हुने हो? हो, त्यस्तै शिव बाबा आएपछि सङ्गम हुन्छ, फेरि सतयुगी रूपी दिन आउँछ, हैन? त शिव बाबा सङ्गम युगमा आउने या दिनमा आउने होइन, बाबा आएपछि दिन हुने, आउनुहुन्छ रातमा। तिमी बच्चाहरूले भन्छौ शिव बाबाको रात्रि यहाँ मनाउँछन् पनि शिवरात्रि, शिव जयन्ती पनि भन्छन्, तर वास्तवमा शिव जयन्ती भन्नु हुँदैन, किनकि उहाँको मरण हुँदैन। जयन्ती भन्नुको मतलब जो जन्म लिन्छ, जन्म लिनेवाला मर्छ पनि अवश्य हो कि होइन? त शिव बाबा त कहिले मर्नुहुन्न, त्यही भएर जयन्ती पनि खासै भनिँदैन भन्नुहुन्छ बाबा। मनुष्य जन्मिन्छ फेरि मर्छ पनि, त्यही भएर दुनियाँमा शिव जयन्ती कहाँ भन्छन्? हामीले भन्छौँ, किनकि हामीलाई थाहा छ शिव बाबाको दिव्य जन्म हुन्छ, तर दुनियाँमा त शिवरात्रि भन्छन्, शिव जयन्ती भन्दैन, किनकि बाबा भन्नुहुन्छ शिव बाबाको मरण हुँदैन, त्यही भएर जन्म पनि भन्न मिल्दैन। मनुष्य जन्मिन्छ फेरि मर्छ पनि, उहाँ त मर्नुहुन्न, त्यसैले शिव जयन्ती भन्नु पनि गलत हो, शिवरात्रि भन्नु ठिक हो। यो कुरा शिव बाबाले बताउनुहुन्छ, अरू कसैले यस्तो भन्न सक्दैन। भन्ने त गर्छन् शिवोहम, तर बताउन सक्दैनन् म कहिले आउँछु, आएर के गर्छु। शिव बाबाले त बताउनुहुन्छ अब आधा कल्पको रात्रि पूरा भएर दिन सुरु हुन्छ। यो गीताको अध्याय दोहोरिरहेको छ। मृत्युको तुफान पनि सामुन्ने खडा छ, पतित दुनियाँ पनि वास्तवमा छ। कलियुगको अन्त्य भएको छ, समस्याहरू पनि सामुन्ने छन्। सम्झन्छन् यो उही महाभारत लडाईँ हो जसको लागि शास्त्रहरूमा गाइन्छ। प्राकृतिक प्रकोपद्वारा पुरानो दुनियाँको विनाश हुनु छ, त्यसैले अवश्य गीताको भगवान आएको हुनु पर्छ। आउनुहुन्छ नै कलियुगको अन्त्यमा। सत्ययुगको प्रथम राजकुमार उनी फेरि द्वापरमा त हुन सक्दैन। श्री कृष्ण भनेको सत्ययुगका प्रथम राजकुमार, उनी फेरि द्वापरमा कसरी आउँछन्? मनुष्यलाई 84 शरीर मिल्छन्। मनुष्यलाई 84 शरीर मिल्छन्। हरेक जन्ममा अनुहार फेरिन्छ, एउटा मिल्दैन अर्कोसँग। हुन त अहिले कृष्णको गायन पूजन हुन्छ, तर उनको एक्युरेट अनुहार त हुन सक्दैन, उनको फोटो पनि खिच्न सकिँदैन। अब कहाँ सतयुगका महाराजकुमार श्री कृष्ण, अब यहाँ कलियुगका आर्टिस्टहरूले कृष्णको अनुहार जस्ताको तस्तै बनाउन कहाँ सक्छन् र? कसैलाई साक्षात्कार भएर त्यो ध्यानमै फोटो खिचे पनि उस्तै बन्न सक्दैन भन्नुहुन्छ बाबाले, किनकि फोटो खिच्न मिल्दैन त्यति बेला, हैन? देखेर फेरि बनाए पनि उस्तै हुँदैन, केही न केही फरक भइहाल्छ। यत्तिकै माटोको कागजको बनाउँछन्, एक्युरेट अनुहार त ध्यानमा गएपछि मात्रै तिमीले देख्न सक्छौ, फोटो खिच्न सक्दैनौ। मीराले कृष्णसँग डान्स गर्थिन् भन्ने धेरै प्रसिद्ध छ। उनी भक्तहरूमा शिरोमणि हुन्। कृष्णलाई याद गर्दा उनलाई झट्ट साक्षात्कार हुन्थ्यो। कृष्णसँग प्रीत थियो, साक्षात्कारमा देख्थिन्, त्यसैले पवित्र रहन चाहन्थिन्। मीराले साक्षात्कारमा देख्थिन्, कृष्णसँग उनको प्यार भएको थियो, त्यही भएर अब सांसारिक मनुष्यसँग जीवन बिताउन उनले चाहन्थिनन्, पवित्र रहन चाहन्थिन्। जान्दछन् त्यहाँ विकार त हुँदैन। कृष्णसँग प्रीत लागेपछि पवित्रता अवश्य बन्नु पर्छ। पतित त कृष्णसँग मिल्न सक्दैन। मीरा पावन रहिन्, त्यसैले उनको महिमा छ, हैन? भक्त त्यस्ता भक्ति गर्ने भक्तहरू त दुनियाँमा अरू पनि थुप्रै भयो होला नि, सबैको गायन छैन जति मीराको छ। किन? किनकि मीराले धेरै अब कठिन समस्याहरू झेलिन् कृष्णको भक्तिमा। उनलाई कति हैन अब अत्याचार सहनु पर्यो, कति त्यो राणाले उनलाई मार्न पनि खोज्यो, विषको प्याला पठायो, त्यो पनि उनले पिइन् श्री कृष्णको यादमा, त्यो नि अमृत भयो। उसले मार्नको लागि धेरै प्रयत्न गर्यो, हैन? कति अब धेरै परीक्षाहरू आए, तर उनले ती सब परीक्षाहरू सहन गरिन्, पवित्र बनिन्, त्यही भएर उनको धेरै महिमा छ। यो सबै रहस्य बाबाले नै सम्झाउनुहुन्छ। भक्ति मार्गमा त उनको अल्पकाल क्षणभङ्गुरको भावना पूरा भयो, साक्षात्कार भयो। जो मनोकामना राख्छन् त्यो अल्पकालको लागि पूरा हुन्छ। अनेक प्रकारका देवताहरू आदि छन्, उनको साक्षात्कार गर्न चाहन्छन्। ड्रामा प्लान अनुसार त्यो मनोकामना पूर्ण हुन्छ। भक्ति मार्ग पनि निश्चित छ। वेद शास्त्र पढेर मेहनत गरेर पनि मुक्ति जीवन मुक्तिमा जान सक्दैनन्। मुक्तिमा लैजाने हुनुहुन्छ नै एक बाबा, उहाँलाई नै मुक्ति जीवन मुक्ति दाता भनिन्छ। अरू कसैले लैजान सक्दैन। सत्ययुगमा लक्ष्मी नारायणको राज्य थियो, त्यति बेला जीवन मुक्ति थियो, जीवन बन्धन थिएन। सत्ययुगमा यो सृष्टिमा कसको राज्य थियो? लक्ष्मी नारायणको राज्य थियो र सबै जीवन मुक्त थिए। जीवनमा रहेर पनि विकारबाट मुक्त थिए, दुःख अशान्तिबाट मुक्त थिए, तनावबाट मुक्त थिए। या अहिले विभिन्न प्रकारका सांसारिक झन्झट जुन यो कलियुगमा छन्, यी सबैबाट उनीहरू के थिए? मुक्त थिए। अहिले छ जीवन बन्धन। जीवन त छ मान्छेको, तर धेरै प्रकारका बन्धनहरू छन्। सबभन्दा पहिला त आफ्नो शरीरको बन्धन, शरीरमा अनेक प्रकारका रोगहरू छन्, कष्टहरू छन्, हो कि होइन? प्रकृतिको बन्धन, परिवारको बन्धन, समाजको बन्धन, राष्ट्रको बन्धन, कति प्रकारका हुन्, कति बन्धन। अब नोकरीको बन्धन कसैलाई, घर गृहस्थको बन्धन, अनेक प्रकारका बन्धनहरूले मान्छे के भएको छ यति बेला? जकडिएको छ, बाँधिएको छ। त बाबा हुनुहुन्छ यहाँ सबै जीवन बन्धनमा छन्। सतयुगमा लक्ष्मीनारायणको राज्यमा सबै जीवन मुक्त थिए, धेरै कम मानिस रहन्थे। अहिले जस्तो धेरै जनसङ्ख्या थिएन, एकदम थोरै। जम्मा कति?
9
सतयुगको सुरुको जनसङ्ख्या कति हो?
9।
9 लाख। अहिले कहाँ 7.5 अरब जनसङ्ख्या पुरा पृथ्वीमा छ। त्यति बेला जम्मा 9 लाख भनेको त कति हल्का, पृथ्वीलाई पनि हल्का बोझ हुँदैन। ती सबै कहाँ जान्छन् अहिलेका यति धेरै आत्माहरू?
परमधाममा।
सब आफ्नो पाठ पुरा गरेर परमधाममा जान्छन्। यस समयमा कति करोडौं मनुष्य छन्, सतयुगमा यति थिएनन्। बाँकी त्यति बेला सबै कहाँ थिए? यो पनि अहिले तिमीलाई थाहा भएको छ। सृष्टिको आदि मध्य अन्त्यको ज्ञान अहिले तिमीलाई मिल्छ। रचयिता र रचनाको आदि मध्य अन्त्यलाई कसैले जान्न सक्दैन। अहिले तिमीलाई थाहा छ पतित सृष्टिको अन्त्य भएको छ। उनले त सम्झन्छन् कलियुग अझै 40,000 वर्ष चल्नु छ, तर तिमीलाई थाहा छ अब कलियुगको अन्त्य हुनु छ। अनि मात्रै बाबा आएर सारा ज्ञान सुनाउनुहुन्छ। सर्वोच्च हुनुहुन्छ नै भगवान, उहाँको जन्म पनि यहाँ हुन्छ, आउनु पनि हुन्छ संगममा र अन्त्य हुने इशारा दिनुहुन्छ। विनाशको साक्षात्कार पनि गराउनु भएको छ। अर्जुनको लागि पनि देखाइएको छ नि, साक्षात्कार भयो। तिमी बच्चाहरूमा पनि धेरैले साक्षात्कार गरेका छौ। जति जति नजिक आउँदै जान्छौ त्यति देखिन थाल्छ। मनुष्य घरको नजिक आइपुगेपछि सबै कुरा याद आउँछ नि। कोही विदेशमा बसेर अब आफ्नो घर फर्किन्छ 2, 4, 8, 10 वर्षपछि, जति जति ऊ आफ्नो जुन साधनद्वारा यात्रा गरेर आउँछ, जति घरको नजिक पुग्छ, आफ्नो घरको एक एक चिज उसलाई याद आउँछ। आफ्नो घरको पहिला त परिवार याद आउँछन्, घरको स्वरूप याद आउँछ, वरिपरि छिमेकी पनि याद आउँछन्, आफ्नो खेतीबारी पनि पक्कै याद आउँछ, फलफुलहरू छन् भने त्यो पनि याद आउँछ। आउँछ कि आउँदैन? आउँछ नि। राम्रो नराम्रो सबै कुरा आफ्नो घरको नजिक आएपछि सब याद आउँछ, देखिन पनि थाल्छ नजिकै पुगेपछि। त्यस्तै बाबा भन्नुहुन्छ अब तिमी पनि सतयुगको नजिक पुग्दैछौ, सतयुगमा कस्तो कस्तो थियो र कस्तो हुनेवाला छ त्यो तिमीलाई पनि अब याद आउँछ, देख्छौ। बाबाले सुरुमा कति साक्षात्कारमा देखाउनु भयो, आदि सो अन्त, फेरि अन्तिममा पनि त्यो सबै देखिनेछ, साक्षात्कार हुनेछ। तिमीलाई पनि धेरै साक्षात्कार भइरहनेछ। मुक्तिधाममा गएर फेरि जीवन मुक्तिमा आउनु छ। तिमीलाई थाहा छ वास्तवमा हामी विश्वका मालिक थियौं। बाबा भन्नुहुन्छ म हर 5000 वर्षपछि आएर तिमीलाई राजयोग सिकाउँछु। यो स्थापना भइरहेको छ भविष्य नै दुनियाँको लागि। संगममा स्थापना हुन्छ। तिमी ब्राह्मण छौ नै संगम युगमा। ती हुन् शूद्र, तिमी हौ ब्राह्मण। बाबा हुनुहुन्छ दुनियाँमा जसले अब यो ज्ञानलाई प्राप्त गरेको छैन, हैन, अब उसको कर्म, अब उनीहरू काम क्रोध लोभ मोह अहंकारको वशीभूत भएर कर्म गरेका छन्, या उनीहरूको भोजन पनि अब शूद्र जस्तो छ, तामसिक भोजनहरू खान्छन्, अर्काको हत्या गरेर खान्छन्, या गलत तरिकाले कमाएर पनि व्यक्तिले आफ्नो पेट पालन गरिरहेका छन्, हैन। त यसलाई जसले त्यस्तो गलत धन्दा गरेको छ या तामसिक भोजन ग्रहण गर्छ त्यसलाई शूद्र भनिन्छ। त्यही भएर बाबाले भन्नुभयो अहिले दुनियाँमा धेरैजसो सबै के छन्?
शूद्र छन्, तिमी शूद्रबाट ब्राह्मण बन्दैछ। ब्रह्मामुख वंशावली ब्राह्मण, जातिको ब्राह्मण होइन। यहाँ जातिसँग मतलब भएन। कुनै पनि जातिको व्यक्तिले ब्रह्मामुखद्वारा दिएको भगवानको ज्ञानलाई सुनेर आफ्नो जीवनमा धारण गर्छ, अपनाउँछ भने त्यो नै सच्चा ब्राह्मण। जातिको ब्राह्मण छ अब दुनियाँमा भन्ने बेलामा बाहुन एउटा बनाइसके, दिनभरि बाहुन रातभरि डाउन, होइन? दिनभरि ऋषि मुनि रातभरि सिसी मुनि हुन्छ, बुझ्नुभयो नि? सिसी के को सिसी थाहै छ क्या, होइन? जे भए नि सिसी नै हो क्या, पहिला सिसी, अहिले नि त राम्रो राम्रो त सिसी राख्छ नि, होइन? महँगो महँगो।
50-60।
त बाबा हुनुहुन्छ। त्यस्तो भोजन छ, सात्विक भोजन छैन, आहार विहार विचार व्यवहार तामसिक भएपछि के भन्नु पर्यो? शूद्र भन्नु पर्यो परेन? पर्यो नि।
ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा।
ओम शान्ति। के भन्नुभयो बाबाले? तिमी हौ ब्राह्मण, दुनियाँमा सबै के छन्? शूद्र। र बाबाको ज्ञान सुन्दैमा कोही ब्राह्मण बन्दैन। फेरि यो पनि हामीले ध्यान राखौँ। सुनेर त्यसलाई प्र्याक्टिकलमा जसले उतारेको छ ऊ नै सच्चा ब्राह्मण। बाबाको बच्चा बने सुने, खानपान शुद्ध नै गरे होइन, जस्ता तस्तै पहिला जे खान्थे त्यही खा, पहिला जे गर्थे त्यही गरे, कुनै न आहार न विचार न व्यवहार न भोजन केही पनि परिवर्तन गरे छैन भने बाबाले के भन्नुहुन्छ? Half caste, half caste. यहाँ त हाफ कास्ट हुनुहुन्न नि होइन, सबै फुल कास्ट हुनु, पक्का ब्राह्मण। अच्छा, तिमी हौ ब्राह्मण, ती देवताहरू, सतयुगका देवताहरू। यी कुरा कुनै शास्त्रहरूमा छैनन्, मनुष्यलाई कहाँ थाहा छ र सङ्गम केलाई भनिन्छ? यसलाई कल्याणकारी सुन्दर सङ्गम युग भनिन्छ, जहाँ पतित दुनियाँ पावन बन्छ। बाबा पनि कल्याणकारी हुनुहुन्छ, यहाँ नै आउनुहुन्छ, बाबा भन्नुहुन्छ जहाँ पतित दुनियाँ पावन बन्छ। बाबा भन्नुहुन्छ अब तिम्रो 84 जन्म पुरा भयो, अहिले तिमी पतित छौ, एउटा पनि पावन छैन, सबै भ्रष्टाचारी छन्, विकारबाट पैदा हुन्छन्। तिमी श्रेष्ठ देवी देवता थियौ, फेरि क्षत्रिय वैश्य शूद्र बन्यौ। अहिले ब्राह्मण बनेका छौ, फेरि देवता बन्छौ, फेरि अन्त्यमा आएर प्रजापिता ब्रह्मा मुखद्वारा स्थापना गर्नुहुन्छ। कसको स्थापना? स्वर्गको देवी देवता धर्मको। तिमी यहाँ आएका हौ देवी देवता बन्न। हामी किन आउँछौँ दिनदिनै यहाँ? यो पढाइ पढेर देवता बन्नको लागि। हाम्रो लक्ष्य हो नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने, देवी देवता बन्ने। अगाडि चित्र पनि छ, देख्नु भएको छ नि, लक्ष्य खडा छ भन्नुहुन्छ बाबाले। तिमी आएका हौ देवी देवता बन्न, दैवी गुण धारण गर्न। यो त तिमी बच्चाहरूलाई थाहा छ। कुनै पनि विकारीलाई यहाँ अनुमति दिइँदैन। पहिला सुरुमा पवित्रताको प्रतिज्ञा लिनुपर्ने हुन्छ। एक पटक प्रतिज्ञा गरेर फेरि यदि तोड्यौ भने एकदम रसातलमा जान्छौ, चण्डालको जन्म पाउँछौ। यहाँ बाबाको अगाडि पतित कोही आउन सक्दैन। यदि ब्राह्मणीले गल्तीले लिएर आउँछिन् भने पनि उनमा ठुलो दोष आउँछ, दुवै चण्डाल बन्न पुग्छन्। जो पावन बन्न सक्दैनन् उनलाई यहाँ आउने हुकुम छैन। कहाँ? मधुबनमा, इन्द्र सभा, बाबाको अगाडि पावन बन्न नसक्ने आत्माहरूलाई आउने हुकुम छैन। बाँकी सेवा केन्द्रमा त सबै किसिमका आत्माहरू आउँछन् ज्ञान लिनको लागि। यहाँ आएर ज्ञान लिएर सिकेर पावन बनेर नै फेरि मधुबन जाने हो, हैन? पर्सनल आएर बुझ्न सक्छन्, तर बाबाको सभामा आउन सक्दैन। मधुबनमा नि पर्सनल त जान्छ, शिविर जान्छ, अब ती सबै पावन बनेका कहाँ हुन्छन् र बुझ्नको लागि, हैन? तर बाबा जब आउनुहुन्छ, बाबाको अवतरण हुन्छ, बाबाको अगाडि सभामा पवित्र आत्माहरू मात्रै बस्न सक्छन्। यदि गल्तीले लिएर आउँछन् भने उनलाई धेरै चोट लाग्छ। कोही गल्तीले लिएर लैजान्छन् कसैले, ब्राह्मणले, ब्रह्माकुमारीले, या कोही झुट बोलेर जान्छ भने उसलाई धेरै चोट लाग्छ। यसैको गाइन्छ शास्त्रमा, हैन? एउटी परी, स्वर्गकी परी डुल्दै डुल्दै मृत्युलोकमा आइछन् अरे। सुन्नुभएको छ नि कथा होइन? अब मृत्युलोकमा अब आएर अब यहाँ विचरण गर्दा गर्दा एउटा व्यक्ति मान्छेसँग, मनुष्यसँग, मृत्युलोकमा त मनुष्य हुन्छन्, स्वर्गमा परी हुन्छन् होइन? अब परीको त मृत्युलोकको मनुष्यसँग प्रेम भएछ हेर्नुहोस्। अब जाने बेला भयो, अब सधैँ स्वर्गकी परी मृत्युलोकमा बसिराख्ने कुरो त भएन, जाने बेला भयो। अब प्यार प्रेम बसिसक्यो, कसरी छोडेर जाने? अब त्यो मनुष्यले म पनि जान्छु भन्दो रहेछ, लान त मिल्दैन मनुष्यको रूपमा। अब लुकाएर परीमा देवी देवताहरूमा त शक्ति हुने भयो के अरे होइन, भौरा बनाएर लुकाएर लगिछन्, आफ्नो शरीरमा लुकाएर छिपाएर। अब इन्द्र सभा, परिहरूको सभामा इन्द्र सभामा परिहरू बस्थे। अब ती परी पनि त्यहाँ अब गइन् सभामा, फर्केर मृत्युलोकबाट गएपछि अब तिनी गएपछि त त्यहाँ त के भयो,
गद्दा।
आदम बु भयो, मान्छे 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 गनाए। ल हेर्नुहोस्, परीको सभामा मान्छे गनाए, कहाँबाट मान्छेको बदबु आयो, कहाँबाट यो मान्छे गनाइरहेछन् पत्ता लगाउँदा ती परीले त्यसरी लुकाएर लगेकी रहेछिन् अरे। अनि उनीहरूलाई इन्द्रले श्राप दिए, त पत्थर जा भइजा भनेर, अनि मृत्युलोकमा पत्थर भइन्, त्यो मान्छे नि पत्थर भयो, तिनी पनि पत्थर भइन् भनेर कथा त सुन्नुभएकै होला।
शालिग्राम
अब कुनै मान्छे स्वर्गको परी मृत्युलोकमा आउने कुरा नि हुँदैन, त्यसलाई भौरा बनाएर लैजाने पनि हुँदैन होइन, कुनै मान्छे पत्थर पनि हुँदैन।
कोही
त्यो सबै गायन कहिलेको भन्दा अहिलेको। इन्द्र भनेको ज्ञान वर्षात गर्नेवाला इन्द्र शिव बाबा को सभामा जो पवित्र छ उसलाई परी भनिन्छ, जसले ब्रह्मचर्य व्रतको पालन गरेको छ, पवित्रतालाई धारण गरेको छ, त्यो परी हो। अब परीको सभामा कोही विकारी दृष्टिवृत्तिवाला व्यक्तिलाई ढाँटेर छलेर लग्यो भने त्यसको चालचलनले गर्दा त्यहाँ थाहा पाइन्छ यो पवित्र छैन भन्ने थाहा पाइन्छ कि आदम बु हुने भनेको त्यही हो। यो विकारी छ, यसको दृष्टिवृत्ति ठिक छैन, यसले ज्ञान बुझेको छैन, यसले धारणा गरेको छैन भन्ने त त्यहाँ सबै थाहा लागिहाल्छ उसको चालचलन बोलीले, ज्ञानै नबुझेको हुन्छ होइन। अनि अब बाबाले श्राप दिन पर्दैन हेर्नुहोस्, अटोमेटिक जसले नियमको उल्लङ्घन गर्यो ऊ अटोमेटिक के भइहाल्छ, आफै श्रापित हुन्छ।
श्रापित हुन्छ।
त्यस्तो आत्माहरू फर्केर आएपछि मान्छे पत्थर हुँदैन, तर बुद्धि पत्थर जस्तै हुन्छ, उसले केही पनि बुझ्न सक्दैन, उसले भगवानको हात छोड्नको लागि बाध्य हुनुपर्छ। त्योभन्दा ठुलो श्राप के चाहियो? भगवान पाएर भगवानको हात छोड्नको लागि बाध्य हुनुपर्छ। लैजानेवालाले पनि जानी बुझी लगेको छ भने उसलाई पनि श्राप मिल्छ होइन। अब ढाँटेर छलेर ब्राह्मणीलाई पनि लुकाएको छ भने भन्न त बाबाले भन्नुभयो गल्तीले लिएर आए पनि भोग्नुपर्छ भन्नुभयो, तर पनि अब किनकि थाहा त लाग्छ को कतिको छ भन्ने, र कोही कोही हुन्छन् म त एकदम धारणा गरेको छु, शुद्ध छु, जान्छु भनेर जिद्द गर्ने हुन्छन्। अब कोही कोही अब कसै कसैलाई त्यस्तो लैजानु पर्ने अवस्था आउँछ होइन, समय परिस्थिति अनुसार। तर बाबाले भन्नुहुन्छ भोग्न त पर्छ। अब यसरी पवित्रलाई ल्याएको छैन भने अब पहिला यति कडा थियो हेर्नुहोस्, अब त समय सिद्धियो, भगवानको कार्य पुरा गरेर पनि बाबाको पार्टै चेन्ज भइसक्यो, अब त सद्गुरुको पाठ चलिरहेको छ, गुप्त पाठ होइन। त बाबाले भन्नुहुन्छ यो इन्द्र सभाको कुरा अहिलेकै गायन हो। धेरै चोट लाग्छ, गल्तीले लिएर आउँछन् भने पनि उनलाई धेरै चोट लाग्छ। आउन त धेरै आउँछन्, बाबालाई थाहा छ, आउन त त्यस्ता धेरै आउँछन्, सबैलाई थाहा छ। हामी बेहदको बाबाको पासमा जान्छौँ, हामी पवित्र अवश्य बन्नु छ। मीरा पवित्र थिइन्, त्यसैले उनको कति मान छ। अहिले तिमीले ज्ञान अमृत पियाउँछौ, फेरि पनि उनले भन्छन् मलाई जहर चाहिन्छ। अबलाहरूमाथि कति अत्याचार गर्छन् विषको लागि। कृष्णको त कुरा होइन, यो त ठुलो भूल हो, जहाँ भगवानको सट्टा कृष्णको नाम लेखिदिएका छन्। बाबा सम्झाउनुहुन्छ, भक्तहरूले भन्छन् भक्ति गरेपछि भगवान आउनुहुन्छ फल दिन। यसरी त भक्ति निष्फल भयो नि, तर केही पनि बुझ्दैनन्।
दुनियाँ गोल्डन एजेड थियो, अहिले छ आइरन एज भन्छन् पनि। पतित पावन आउनुहोस्, त्यसैले पतित ठहरिए नि। तर कसैलाई तपाई नर्कवासी पतित हुनुहुन्छ भनेमा बुझ्दैनन्। बाबाले जब समझदार बनाउनु भएको थियो त्यति बेला स्वर्ग थियो। बाबाले हामीलाई ज्ञान दिएर समझदार बनाउनु भयो त जब हामी समझदार बनेका थियौँ त्यति बेला स्वर्ग थियो। अहिले हामी बेसमझ बनेका छौँ, नर्कवासी भएका छौँ, पतित भएका छौँ। त बाबा भन्नुहुन्छ त्यति बेला स्वर्ग थियो, अहिले बेसमझ हुनाले कंगाल बनेका छन्। जब देवी देवताहरूको राज्य थियो त्यति बेला दुनियाँ कति उच्च थियो भन्छन् पनि। स्वर्ग थियो, लक्ष्मी नारायणको राज्य थियो, त्यति बेला दुनियाँ कति उच्च थियो। फेरि शास्त्रहरूमा यस्तो यस्तो कुरा लेखिदिएका छन् जसकारण मानिसहरूले सम्झन्छन् त्यहाँ पनि असुर थिए। यी शास्त्र कुनै सद्गतिको लागि होइन। शास्त्र पढेर शास्त्रमा यस्तै लेखिदिएका छन्, स्वर्गमा सत्ययुगमा पनि राक्षस थिए, हिरण्यकश्यपु थियो, हिरण्याक्ष थिए, त्रेतामा नि रावण थियो, द्वापरमा कंस थियो। सधैँ दुःखै कष्टै युद्धै मात्रै देखाएको छ। त्यस्तो त्यस्तो देखाइदिएका लेखिदिएका छन्। त्यस कारणले बाबा भन्नुहुन्छ यो शास्त्रले मान्छेको सद्गति हुँदैन। यो शास्त्रमा सबै मनुष्य मत मिक्स भएको छ, गलत छ, झुटा छ। सतयुगमा कुनै असुर हुँदैनन्, त्यहाँ त काम क्रोध लोभ अहंकार विकारको नाम निशान पनि हुँदैन। त्यो त स्वर्ग हो, हेभेन, प्याराडाइज, वैकुण्ठ, बहिष्त, लक्ष्मीनारायणको राज्य, सुखधाम, जहाँ सबै जीवन मुक्त हुन्छन्, कुनै विकार हुँदैन, राक्षस हुँदैनन्, रावण पनि हुँदैन, हो कि होइन? त्यो त द्वापरबाट आउने हो, त्रेतायुगमा नि हुँदैन। सतयुगको त कुरै छोडौँ, त्रेतामा पनि रावण थिएन, थियो त? रावण के हो? रावण भनेको त 10 विकार हो। तपाईँ हामी भित्र लुकेको काम क्रोध लोभ मोह अहंकार, 5 विकार स्त्रीको, 5 विकार पुरुषको, जसले दुःख दिइरहेको छ, जो आज दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यही भएर रावणलाई ठुलो ठुलो बनाएर भारतमा पुतला बनाएर जलाउने चलन छ, हरेक वर्ष ठुलो बनाउँछन्। रावण एउटा व्यक्ति हुने भए त एकपटक जलाएपछि खतम हुने थियो, वर्षै पछि किन डराउने? मर्या मान्छेलाई वर्षै पछि पुतला बनाउँदै डराउँदै गर्छन् र मान्छे भए त एकपटक डराएपछि सकियो, तर त्यो मान्छे होइन, कुनै राक्षस होइन। रावण भनेको त विकार हो, हामी भित्र भएको, जो कि आज हरेक मानवभित्र, आजको समाजमा, आजको राष्ट्रमा, आजको विश्वमा ती विकारहरू दिन प्रतिदिन के भइरहेका छन्, बढिरहेका छन्।
बढी।
मान्छेमा अत्याचार, पापाचार, भ्रष्टाचार बढ्दै गइरहेको छ। माने रावणको राज्य अहिले पनि छ, अझै यसको धेरै वर्चस्व बढिरहेको छ। त्यही भएर अझै ठुलो अझै ठुलो बनाउँदै जलाउँछन्, तर पनि मर्दैन। भित्र रावण छ, बाहिर पुतला बनाएर कहाँ मर्ने?
जान त जानेका, उल्टो जानेका।
उल्टा खेलाउनु, केटाकेटी खेले जस्तो। अच्छा, त बाबा हुनुहुन्छ यस्तो यस्तो कुरा लेखिदिएका छन् शास्त्रमा, जसकारण मानिसहरूले सम्झन्छन् त्यहाँ पनि असुर थिए। यी शास्त्र कुनै सद्गतिका लागि होइनन्, त्यो त बाबा आएपछि मात्रै सबैलाई सद्गति गर्नुहुन्छ। यो हो रावण राज्य, त्यसैले त चाहन्छन् राम राज्य हुनुपर्छ। यो बुझेका छैनन् रावण राज्य कहिलेदेखि सुरु भयो। ज्ञान सागर बाबाले त सबैलाई सद्गतिमा लैजानुहुन्छ, यी बुझ्नुपर्ने कुरा हुन्। हरेक आत्मालाई अविनाशी पाठ मिलेको छ। आत्मा शान्तिधामबाट आउँछ यस पृथ्वीमा पाठ खेल्न। आत्मा पनि अविनाशी, ड्रामा पनि अविनाशी। त्यसमा आत्मा अविनाशी एक्टर हो, परमधामको निवासी हो। 84 जन्म गायन गरिएको छ, उनीहरूले त 84 लाख भन्छन्। परमात्मालाई ढुङ्गा माटोमा हुनुहुन्छ भन्छन्, त्यसैले ग्लानी भयो नि। बाबाले उपकार गरेर स्वर्ग बनाउनुहुन्छ, रावण आएर अपकार गरेर नर्क बनाइदिन्छ। यो खेल हो दुःख र सुखको। यो हो काँडाको जंगल। बाबा आएर काँडालाई फूल बनाउनुहुन्छ। सबैभन्दा ठुलो काँडा के को हो?
काम।
सबैभन्दा ठुलो काँडा हो काम विकार। अहिले बाबा भन्नुहुन्छ म पावन बनाउन आएको छु।
जो पावन बन्छन् उनै पावन दुनियाँको मालिक बन्छन्। बाबा आउनु भएको छ सहज योग सिकाउन। भन्नुहुन्छ म आफ्नो प्रेमीलाई याद गर। शिव बाबा भगवान हाम्रो प्रेमी, जसलाई हामीले द्वापरबाट याद गरेको गरे, पुकारेको पुकारे, प्यार गर। भगवानसँग प्यार त सबैको छ नि, उसलाई याद गरेका छौँ, पुकारेका छौँ, बोलाएका छौँ। त अब म यस्तो प्रेमीलाई तिमीले के गर, याद गर। सबै आत्माहरू एक प्रेमीमा आसक्त छन्। उहाँ आएर सबैलाई लिएर जानुहुन्छ मुक्तिधाम। तर बाबा भन्नुहुन्छ तिमी पतित जान सक्दैन। बाबा लैजानुहुन्छ कसलाई? जो पावन बन्छ, पतित जान सक्दैन। मलाई याद गर्यौ भने मैला निस्किन्छ। ड्रामा अनुसार जब समय आउँछ अनि मात्रै म आउँछु तिमी बच्चाहरूलाई पावन बनाउन। यो उही महाभारत लडाईँ हो। मृत्यु लोकमा यो अन्तिम लडाईँ हो। अमर लोकमा लडाईँ हुँदैन। त्यहाँ हुन्छ नै राम राज्य। त्यहाँ रहन्छन् धर्मात्मा, यहाँ छन् पाप आत्मा, पाप गरिरहन्छन्। पुण्य आत्माहरूको दुनियाँलाई स्वर्ग भनिन्छ। बाबा भन्नुहुन्छ मैले एक सेकेन्डमा तिमीलाई चढ्दी कलामा लैजान्छु। यसमा चढ्न केवल एक अन्तिम जन्म लाग्छ र झर्न 84 जन्म लाग्छ। बाबा भन्नुहुन्छ उठ्दा बस्दा मलाई याद गर, यी साधुहरूलाई पनि उद्धार गर्न मलाई आउनु पर्छ। तमो प्रधान बुद्धि भएका मनुष्यले जे सुन्छन् सत्य सत्य भनिरहन्छ। जे भने पनि सत्य वचन महाराज। अन्धश्रद्धालु छन् नि, जे भन्दै पनि सत्य वचन महाराज। यसलाई भनिन्छ ब्लाइन्ड फेथ। गुडियाको पूजा गरिरहन्छन्, जीवनीलाई जान्दैनन्। ईश्वरको बारेमा पनि जे भने पनि सत सत गरिरहन्छन्। आत्माको बारेमा आत्मा निर्लेप छ भने पनि सत्य, आत्मा 84 लाख योनि धारण गर्छ भने सत्य, आत्मा गरुड पुराणमा त अब के के भनेछ, पिपको कुण्डमा पर्छ गलत काम गर्यो भने यो त्यो सबै सत्य भने, तर आफूलाई परिवर्तन गरे होइन।
अहिले नयाँ अहिले नयाँ निकाल्नु।
अब ईश्वरको बारेमा नि भगवान सर्वव्यापी हुनुहुन्छ भने सत्य वचन महाराज, भगवान यही मेरो भित्र छ भने नि सत्य वचन महाराज, भगवान पार ब्रह्मलोकमा हुनुहुन्छ भने नि सत्य वचन महाराज, कण कणमा हुनुहुन्छ, कुकुर बिरालो सुँगुर बङ्गुर सबैमा हुनुहुन्छ भने सत्य वचन महाराज। जे भने पनि सत्य वचन। एउटा कुराले अर्को कुरालाई त्यहाँ विरोध गरिरहेछ, काटिरहेछ। एकातिर सर्वव्यापी भन्ने, एकातिर फेरि नाम रूपदेखि न्यारा भन्ने, भगवानको नामै छैन, रूपै छैन, सत्य वचन महाराज।
जे भने नि सत्य।
जे भने नि सत्य वचन महाराज होइन। त्यो मान्छेले आफ्नो तर्क लगाएर, आफ्नो बुद्धि लगाएर सुन्दै सुन्दैन, जे भने त्यही सत्य वचन। बाबा भन्नुहुन्छ, मैले एक सेकेन्डमा तिमीलाई चढ्ती कलामा लैजान्छु। यसमा चढ्न केवल एक अन्तिम जन्म लाग्छ र झर्न 84 जन्म। बाबा भन्नुहुन्छ उठ्दा बस्दा मलाई याद गर, यी साधुहरूलाई उद्धार गर्न पनि म आउँछु। तमो प्रधान बुद्धि भएका मनुष्यले जे सुन्छन् सत सत भनिरहन्छन्, अन्धश्रद्धालु छन् नि, यसलाई भनिन्छ ब्लाइन्ड फेथ। गुडियाको पूजा गरिरहन्छन्, जीवनीलाई जान्दैनन्। अब बाबा आएर यी सबैको ज्ञान दिनुहुन्छ। यसलाई रुहानी आध्यात्मिक ज्ञान भनिन्छ। त्यो हो शास्त्रहरूको फिलोसफी। यो पनि बाबा नै आएर बच्चाहरूलाई सम्झाउनुहुन्छ। दुनियाँमा त एउटा पनि मनुष्य छैन जसले परमपिता परमात्मालाई यथार्थ रीतिले चिनेको छ। मनुष्य भएर पितालाई नचिन्नु त जनावर भन्दा पनि नीच ठहरिए। देवताहरूको अगाडि गएर महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण हुनुहुन्छ, म नीच छु पापी छु भनेर आफूलाई भन्छन्। हुन त दुवै मनुष्य नै, हुन त दुवै मनुष्य नै, जसको अगाडि गाइरहेछन् ती पनि मनुष्य, जसले गाइरहेछ ऊ पनि मनुष्य नै हो। तर यो हो सारा काँडाको जंगल, बाबाले तिमीलाई काँडाबाट फूल बनाउनुहुन्छ। पहिले दुनियाँ सत्यखण्ड थियो, फेरि रावण आएर झुट खण्ड बनाउँछ। सत्यखण्ड बनाउने हुनुहुन्छ परमपिता परमात्मा। बाबाले नै आएर परिचय दिनुहुन्छ, त्यो पनि ब्राह्मण बच्चाहरूलाई। फेरि यो ज्ञान रहँदैन। तिमी बच्चाहरू योग बलद्वारा विश्वको मालिक बन्छौ। बाहुबलद्वारा कहिल्यै कसैलाई विश्वको बादशाही मिल्न सक्दैन। भारतवर्ष जुन विश्वको मालिक थियो त्यही अहिले कंगाल बनेको छ। मनुष्यहरूको बुद्धि यस्तो छ। बाहिर बोर्डमा लेखिएको छ प्रजापिता ब्रह्मा कुमार कुमारी, तैपनि बुझ्दैनन् यो एक ईश्वरीय परिवार हो। यति धेरै बिके छन्, यसमा अन्धश्रद्धाको कुरा त हुन सक्दैन। यो हो ईश्वरीय घर। सम्झन्छन् यो पनि कुनै संस्था हो। अरे यो त परिवार हो नि, अरू संस्था जस्तो संस्था होइन, यो त परिवार हो। यहाँ माता पिता भाइ बहिनी हामी सबै आपसमा भाइ बहिनी छौँ। भगवान शिव बाबा हाम्रो माता पिता हुनुहुन्छ, कुमार कुमारीहरू छन्। यो त घर हो नि, बाबा भन्छ यो त घर भयो नि। यतिका प्रदर्शनी गर्छौ, बुझाउँछौ, फेरि पनि कहाँ बुझ्छन् र? 7 दिनको कोर्स लिएर राम्रोसँग बुझेपछि मात्रै बुद्धिमा बस्छ। बाबा फेरि बेहदको वर्षा दिन आउनुभएको छ। त्यही भएर पहिला पहिला 7 दिन कोर्स नगरी क्लासमा बस्न एलाउ हुन्थेन, हेर्नुहोस् होइन। अब अहिले पनि कति ठाउँमा बसाइँदैन, अब फेरि कहीँ कहीँ त्यस्तै परिस्थिति हुन्छ, बसाउनु पर्ने पनि हुन्छ। र वास्तवमा कोर्स नगरिकन बस्यो भने उसले केही पनि बुझ्न सक्दैन।
पुरै बुझ्दैन।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते, नमस्ते। शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, चढ्ती कलामा जानको लागि उठ्दा बस्दा एक बाबाको यादमा रहनु छ। चढ्ती कलामा जानको लागि उठ्दा बस्दा के गर्नु छ?
एक बाबालाई
एक बाबाको यादमा रहनु छ। बाबा समान सबैमाथि उपकार गर्नु छ, हैन?
गर्नु,
बाबामाथि, बाबा जस्तै सबैमाथि के गर्नु छ?
उपकार गर्नु,
उपकार गर्नु छ। बाबाले हामीले बाबालाई कति अपकार गर्यौं, सर्वव्यापी भन्यौं, पत्थर ठिक्करमा भन्यौं, सुँगुरमा भन्यौं, कुकुरमा भन्यौं, बिरालोमा भन्यौं, ए तिमीले दुःख दिन्छौ भनेर पनि गाली गर्यौं। तर बाबा आएर हामी सबैको उपकार गर्नुहुन्छ। त्यस्तै हामीले पनि बाबा जस्तै सबैको उपकार गर्नु छ।
गर्नु।
दोस्रो पोइन्ट, ज्ञान अमृत पिउनु र पिलाउनु छ, काँडालाई फूल बनाउने सेवा गर्नु छ। ज्ञान अमृत पिउनु र पिलाउनु छ, काँडालाई फूल बनाउने सेवा गर्नु छ। वरदान, मर्जीवा स्थितिद्वारा हिम्मत र उल्लासको अविनाशी छाप लगाउने प्राप्ति सम्पन्न भव। मर्जीवा स्थितिद्वारा हिम्मत र उल्लासको अविनाशी छाप लगाउने प्राप्ति सम्पन्न भव। के भन्नुभयो बाबाले? हिम्मत, पहिला त मर्जीवा स्थिति, जिउँदै यो दुनियाँबाट मरेर हैन बाबाको बच्चा भन्नु पर्यो। मर्जीवा स्थितिद्वारा हिम्मत र उल्लासको अविनाशी छाप लगाउने प्राप्ति सम्पन्न भव। विस्तार, जो प्राप्तिहरूले सम्पन्न छन् उनीहरूको हरेक चाल चलन नयन र चयनबाट उमङ्ग उत्साह देखिन्छ। तर हिम्मत र उल्लासको अविनाशी छाप लगाउनको लागि आफ्नो विगतको वा ईश्वरीय मर्यादाको विपरीत जुन संस्कार, स्वभाव, संकल्प वा कर्म हुन्छन् तिनीहरूबाट मर्जीवा बन। बुझ्नुभयो नि? जो प्राप्तिहरूले सम्पन्न छन् उनीहरूको हरेक चालचलन, नयन र चयनबाट उमङ्ग उत्साह देखिन्छ। दुनियाँमा पनि अब जसको पासमा धन, पैसा, खाना लाउन सम्पन्न छ, प्राप्ति सबै केही कुराको कमी छैन, उसको बोलाइ चलाइ हिँडाइ, उसको चेहरा, उसको अब सबैबाट थाहा लाग्छ नि त, हैन? अब जो बिचरा गरिब छ, दुखी छ, खाना बिहान बेलुका हातमुख जोड्न गाह्रो छ, उसको फेरि उसको बोली, उसको रहनसहन, उसको हिँडाइ, उसको चलन, उसको चेहरा फेरि अलगै हुन्छ, हुन्छ हुँदैन? त बाबा हुनुहुन्छ त्यस यहाँ पनि त्यही हो। अझ बाबासँग जसले सर्वप्राप्ति गरेको छ, प्राप्ति सम्पन्न आत्माहरूको चालचलन नयन र चयनबाट उमङ्ग उत्साह देखिन्छ। र तर अर्को कुरा बाबा भन्छ, हिम्मत र उल्लासको अविनाशी छाप लगाउनको लागि आफ्नो विगतको वा ईश्वरीय मर्यादाको विपरीत जुन संस्कार, स्वभाव, संकल्प वा कर्म हुन्छन्, हिम्मत र उल्लासको अविनाशी छाप लगाउनको लागि आफ्नो विगतको माना पहिलाको जुन पुराना संस्कार जसलाई भन्छौँ हामीले, ईश्वरीय मर्यादाको विपरीत जुन संस्कार हैन, स्वभाव, संकल्प वा कर्म हुन्छन्, तिनीहरूबाट मर्जीवा बना। प्रतिज्ञा रूपी स्विचलाई सेट गरेर प्र्याक्टिकलमा प्रतिज्ञा अनुसार चलिराख। प्रतिज्ञा रूपी स्विचलाई सेट गरेर प्र्याक्टिकलमा प्रतिज्ञा अनुसार चलिराख। हिम्मतको साथमा उल्लास भयो भने प्राप्तिको झलक टाढैबाट देखिन्छ। हिम्मतको साथसाथमा बाबाले भन्नुभयो उल्लास भयो भने प्राप्तिको झलक टाढैबाट देखिन्छ। स्लोगन, मेला वा झमेलामा डबल लाइट रहने वाला नै धारणा मूर्त हो। मेला वा झमेलामा डबल लाइट रहने वाला नै धारणा मूर्त हो। यो संसार नै एउटा मेला हो र अब यो मेलामा विभिन्न प्रकारका झमेला हुन्छन्। घर गृहस्थमा अब कति प्रकारका झमेला हुन्, अब हजुरहरूले आफै चिन्तन गर्नुहोला, हैन? अब यो मेला वा झमेलामा डबल लाइट रहनेवाला नै के हो त? डबल लाइट भनेको हल्का, फरिस्ता, आत्मिक स्वरूप, हैन? डबल लाइट, लाइट भनेको एउटा प्रकाश, लाइट भनेको एउटा हल्का, हल्का रहने, कुनै बोझ छैन र आत्मिक स्वरूपमा स्थित भएको छ, त्यो नै धारणा मूर्त हो। सार मिठे बच्चे, यो सुन्दर कल्याणकारी संगम युग हो जसमा स्वयं बाबा आएर पतित दुनियालाई पावन बनाउनुहुन्छ। प्रश्न, संगम युगमा जब बाबा आउनुहुन्छ उहाँबाट कुन चाहिँ इशारा मिल्छ? उत्तर, यस पुरानो दुनियाँको अन्त्य हुने इशारा सबैलाई मिल्छ, किनकि बाबा आउनुहुन्छ नै पतित सृष्टिको अन्त्य गर्न, त्यसैले विनाशको साक्षात्कार पनि हुन्छ। अहिले तिमीले नयाँ दुनियाँको वृक्ष सामुन्ने देखिरहेका छौ। सतयुगमा हामी पुग्नै लागेका छौँ। त्यहाँको फलफुलको वृक्ष, त्यहाँका महलहरू, त्यहाँको सबै कुरा गल्ली देख्दैछौ भन्नुहुन्छ बाबाले। देखिन्छ? देख्नु भएको छ? देखिन्छ, देख्नु न।
धारणा गरेको।
कसरी देख्नुहुन्छ?
धारणा।
हजुर, कोही पनि बोल्नु न, तपाईँहरूलाई सोधे हो।
ज्वालामुखी।
अच्छा, त्यो जहाँ त्यो एक त मास्क लाउने अनि फेरि त्यो सलले लपक्कै मफलरले मुख ढाक्ने अनि मूर्ति झैँ भएर बसेर केही सोध्यो भने मुन्टो नै हल्लिने। देखिन्छ देखिन्न भने क्या? केले देखिन्छ? ज्ञानले देख्न पर्यो, बुद्धिले। यो आँखाले कहाँ देखिन्छ र? यो आँखाले त यही सतयुग त यही दुनियाँमा हुने, कुनै अर्को सहरमा छैन के अरे, होइन? यही दुनियाँमा हुने हो, यही हुने हो, यही धरतीमा हुने हो।
र अब पुरानो दुनियाँ समाप्त भएपछि यहाँ नयाँ दुनियाँ आउने, अब आयो कि आयो, अब यो खत्तम भयो कि भयो, अब आइसक्यो, थोरै समय बाँकी छ भन्ने जुन हामीलाई ज्ञान प्राप्त भएको छ, त्यो ज्ञानको आधारमा बुद्धि रूपी आँखाले झलझली देख्ने, अब म त्यो सतयुगी दुनियाँमा जाँदैछु।
फिल्म देखाउँछ नि बाबाले।
ओम शान्ति, ओम शान्ति। अच्छा, आज त सद्गुरुबार छ। हाम्रो बिचमा यहाँ बाबाको केही नयाँ आत्माहरू आउनु भएको छ, जसको आज भोग पनि छ। उहाँहरूको परिचयको लागि परिचय पहिला गरौँ हैन, त्यसपछि बाबालाई भोग लगाउने छु। हाम्रो गोपाल भाइजीले उहाँहरूलाई बाबाको सन्देश दिएर, परिचय दिएर बाबाको घरमा ल्याउनु भएको छ। उमङ्ग उत्साह दिएर, प्रेरणा दिएर। अब उहाँ पनि केही उहाँले नै आएर केही भन्नुहुन्छ उहाँहरूको बारेमा।